तपाईँले पाहुनालाई बोलाइसके पछाडि, सिटिङ रुममा राखिसके पछाडि पाहुनालाई एक्लै छोडेर किचनमा काम गरिराख्नु भयो भने पाहुनाले के सोच्छ होला है? त्यस्तै भएको छ बाइबलमा एउटा घटना, जब मार्थाले प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा खानाको निम्ति बोलाउनुहुन्छ अनि येशू ख्रीष्ट पनि जानुहुन्छ। हामीलाई थाहा छैन येशू ख्रीष्ट मात्र जानुभयो या चेलाहरू पनि जानुभयो, तर लुका 10 अध्यायको 38 देखि 42 सम्म हेर्छौँ भने चाहिँ त्यहाँनिर उहाँहरू जाँदै गर्दा भनेको चाहिँ येशू र उहाँको चेलाहरू जाँदै गर्नुहुँदाखेरि एउटा गाउँमा पस्नुभयो र त्यो गाउँमा एउटा मार्था नाउँ भएकी स्त्रीले चाहिँ येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरिन् भनेर भन्नुभएको छ। र मलाई लाग्छ येशू सँगसँगै चेलाहरू पनि आउनुभयो, किन भन्दाखेरि गुरुलाई बोलाइसके पछाडि चेलाहरू सँगसँगै त जाने भइ नै हाल्यो। अनि जब येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ अनि मार्था चाहिँ किचनमा गएर धेरै कुराहरू तयारी गर्नको लागि जानुहुन्छ। तपाईँले यहाँनिर यो कथामा हामी एउटा कुराहरू दृश्यको परिकल्पना गर्न सक्छौँ। तपाईँ र मैले पनि यदि हामीले पाहुनाहरूलाई खाना खानु बोलायौँ भने किचनमा केही नभइकन बोलाउँदैनौँ नि है। हामी आलु, तरकारी, भेजिटेबल, मासु, माछा के के गेस्टले के खान सक्छ, गेस्टलाई के खाँदाखेरि बडो आनन्द सन्तुष्टि हुन्छ, त्यो कुरालाई सम्झेर हामी सपिङ गर्न जान्छौँ। मरमसलाका कुराहरू भयो, टेबल मिलाउनु पर्ने कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर खानेकुराहरूलाई स्टोर गर्ने कुराहरूदेखि लिएर भण्डारण गर्ने कुरादेखि लिएर सबै कुराहरूलाई पहिल्यैबाट नै चाँजो पाँचो सबै कुरा मिलाएर अनि हामी गेस्टलाई बोलाउँछौँ। न कि गेस्टलाई राखेर हामी किन्नु जाने, ला कराई बसाइसके पछाडि ल जिरा सकिएछ भनेर जिरा किन्नु जाने, त्यसो गर्दैनौँ नि हामी, होइन र? सबै कुराको तयारी गरिसके पछाडि गेस्टलाई बोलाउँछौँ। मार्थाले पनि त्यही पक्कै पनि गरिन्, सबै कुराको चाँजो मिलाए पछाडि येशू ख्रीष्टलाई बोलाए। तर येशू ख्रीष्टलाई डाइनिङ टेबलमा हो या सिटिङ रुममा हो राखिसके पछाडि उहाँ चाहिँ एकदमै अब किचनमा काम गर्नको लागि हतारिन्छन्। तर उहाँको बहिनी मरियम चाहिँ येशूको पाउमा परेर येशूले बोलिराख्नु भएको कुरा सुन्नुहुन्छ। तपाईँ र मैले पनि पाहुनालाई बोलाइसके पछाडि तपाईँ दिदी या दाजु या whoever you are, तपाईँ जो भए तापनि तपाईँलाई सघाउने तपाईँको सिब्लिङ चाहिँ, तपाईँलाई सघाउने तपाईँको दाजु या बहिनी या जो कोही पनि पाहुनासँगै नारिएर तीसँगै बसेर पाहुनाको कुरा सुनेर बस्यो भने तपाईँलाई कति रिस उठ्छ नि है। हो, मार्थालाई पनि पक्कै त्यस्तो भएको थियो। अनि मार्थाले त्यहाँनिर भन्छ, प्रभुज्यू मेरो बहिनीले सेवा सत्कारको काममा मलाई सघाउनुको साटो तपाईँसँग आएर तपाईँको कुरा सुनिराखेको छ, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् न, मलाई सघाउनुको लागि पठाइदिनुहोस् न। आखिरी मार्था पनि तपाईँ हामी जस्तै मानिस स्त्री, धेरै कुराको वास्ता राख्ने, धेरै कुराको चिन्ता राख्ने, र त्यो कुरा सही पनि हो प्रियहरू, होइन र? हामीले पाहुनालाई बोलाइसके पछाडि जसरी हुन्छ बेस्ट गर्नुपर्छ, पाहुनालाई बेस्ट सत्कार दिनुपर्छ, बेस्ट सेवा गर्नुपर्छ, सर्वोत्कृष्ट सेवा दिनुपर्छ। हामी सबैजनाको चाहना त्यही नै हो, मार्थाको पनि त्यही नै थियो। तर येशू ख्रीष्टले भन्नुहुन्छ, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छिन्, जो ऊबाट कहिले पनि खोसिने छैन। हेर्नुहोस्, येशू ख्रीष्टको जवाफ के थियो? मार्थाले भन्दैछ, प्रभु पठाइदिनुहोस्, तपाईँको कुरा सुनेर बसिरहेछ, मलाई उसले सघाउनु पर्दैन किचनमा, यति धेरै कामहरू गर्नु परेको छ। येशू मात्रै पक्कै पनि थिएन त्यहाँनिर, येशू मात्रै भएको सजिलो हुन्थ्यो, चेलाहरू पनि थियो होला पक्कै पनि। अनि येशूले भन्नुहुन्छ, तिमी धेरै कुराको चिन्ता गर्छौ, तिमी फिक्री गर्छौ। येशू ख्रीष्टले भन्नु भएन कि तैँले गरेको गल्ती चाहिँ भन्नु भएन, तिमी धेरै कुराको तिमी फिक्री गरिरहेको छौ। कहिलेकाहीँ सही पनि हो, तर जब दुईटा कुरा छान्नुपर्ने आउँछ नि प्रियहरू, दुईटा कुरा यहाँ असल र खराबको छनौट छैन प्रियहरू। मार्थाले गरेको कुरा गलत खराब, मरियमले गरेको कुरा असल भनेर येशू ख्रीष्टले भन्नुभएको छैन। कहिलेकाहीँ असल असलमा पनि सर्वोत्कृष्ट छान्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ मरियमले छानेको छ प्रियहरू। तपाईँ र मैले हाम्रो जीवनमा दुईटा असल छान्नु पर्दाखेरि के छान्दछौँ? सबैभन्दा असल चाहिँ छान्नुपर्छ। It is not the choice of good or bad, it is the choice of good and the best. अनि मरियमले चाहिँ बेस्ट छानेकी छिन्।
येशू ख्रीष्टले मार्थाले गरेको कुरालाई उहाँले येशू ख्रीष्टले रद्द तुल्याउनु भएन। तिमी धेरै कुराको फिक्री गर्छौ, तिमीले यो कुरा पहिल्यै गरिसक्नु पर्ने थियो सायद भन्नु खोज्नु भएको होला। आफै याद गर्नुहोस् न, हामी पाहुनालाई लिभिङ रुममा राखेर हामी चाहिँ डाडु पन्यु चलाउनु गयौँ भने पाहुना एक्लै भयो भने कस्तो हुन्छ? तपाईँ र म कसैको घरमा गयौँ अनि तपाईँ र म डिनर खानुलाई गएको छौँ, अनि तपाईँ र मलाई सिटिङ रुममा राख्छ, अनि त्यो घरको मान्छे चाहिँ होइन पुरा पकाउनु थाल्यो भने तपाईँ र मलाई अक्वर्ड लाग्छ, तपाईँ र मलाई छटपटी लाग्छ। कस्तो पाहुना बोलाउँदा पनि पाहुना आइसके पछाडि पकाउनु गएको, पाहुना आउनुभन्दा अगाडि नै पो पकाइसक्नु पर्ने, हामीलाई त्यस्तै लाग्छ होइन र? तर त्यस कारणले गर्दाखेरि येशूले भन्नुहुन्छ, तिमी धेरै कुराको फिक्री गर्छौ, तिमीले यो कुराहरू पहिल्यै तयारी गरिसक्नु पर्थ्यो। राम्रो कुरा हो, तर पहिल्यै तयारी गरिसक्नु पर्थ्यो, पूर्व तयारी भइसक्नु पर्थ्यो। मरियमले के असल गरे भन्नुहोस् त? मरियमले येशूको पाउमा बसेर येशूको वचन सुन्नुभयो। आज यो संसारमा नि प्रियहरू, तपाईँ र म धेरै कुराहरूमा फिक्री गर्छौँ, यो भएन, त्यो भएन, त्यो तन्काउनु पर्ने, त्यो फुकाउनु पर्ने, यो जोड्नु पर्ने, त्यो रङ्गाउनु पर्ने, यहाँ मिलाउनु पर्ने, त्यहाँ मिलाउनु पर्ने, त्यहाँ फाटेको टाल्नु पर्ने, त्यहाँ गर्नु, धेरै कुराको हामी फिक्री गर्छौँ। जुन कुरा गलत चाहिँ होइन, तर त्यसको एउटा समय हुन्छ। तर मरियमले जुन प्रकारले छान्नुभयो नि, प्रभुको पाउमा बसेर प्रभुको कुरा सुन्नु। जब तपाईँ र मैले कुनै पनि काम गर्नुभन्दा अगाडि सृष्टिकर्ता परमेश्वरको जब आवाजलाई सुन्छौँ, कुनै पनि कुराहरू गर्नभन्दा अगाडि परमेश्वरको वचनको आज्ञालाई हामी जब सुन्छौँ, प्रभुको योजनालाई तपाईँ र मेरो जीवनमा सुन्छौँ अनि गर्छौँ, अनि हामी कहिले पनि फेल खानु पर्दैन। तर हाम्रो कहिलेकाहीँ गराइहरू कस्तो हुन्छ भने नि, पहिला आफै पुरा आफै कोसिसले गर्ने, अनि बल्ल भएन भने प्रभुको अगाडि प्रभु भएन भनेर भन्ने। मरियमले गर्नु खोजेको कुरा चाहिँ सबैभन्दा असल, उहाँको पाउमा परेर असल कुरा सुन्नु। प्रियहरू, तपाईँ र मैले 2025 धेरै कुराको वास्ता गर्नुभन्दा पहिला प्रभुको पाउमा परेर प्रभुको वचनलाई सुनौँ, वचन अनुसार गरौँ, परमेश्वरले तपाईँ र मलाई सफलता पक्कै पनि दिनुहुनेछ। हाम्रो बारेमा अझ तपाईँ धेरै कुराहरू जान्न चाहनुहुन्छ भने अवेकनिङ मिडियाको हाम्रो वेबसाइट छ, www.awakeningmedia.com.np मा गएर तपाईँ हेर्न सक्नुहुन्छ र युट्युब च्यानल नभनेको कथामा पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।